उसले के पो भन्छ, उसले के पो भन्छ, होइन? अनि लास्टमा प्रभु यीशुले भन्नुहुन्छ, हुन सक्यो भने चुनिएकोहरू पनि के पर्छ? भर्ममा पर्छ त। जान्छ नि, जान्छ, नसम्झिनुहोस् न। ए ग्रेट मेसेन्जरहरू, वचन दिनेहरू पनि गइराखेको छ, जान्छ नि। आफ्नो भने जस्तो हुँदैन, जाऊ, होइन? आफ्नै शिक्षामा उनीहरू खडा हुनु खोज्छ। तर याद गर्नु, मण्डली मण्डली।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
अब तेस्रो के छ? होइन, परमेश्वर मेरो शरण स्थान अनि बल र सङ्कटमा सजिलै पाइने सहायक। अब सङ्कट आयो। सङ्कट नेपालीमा सङ्कटै भनेको छ नि। सङ्कटमा सजिलै पाइने सहायक। तर सङ्कटमा सजिलै पाउँदैन नि कतिले चाहिँ। हामीले पनि सङ्कटको समय। अच्छा, आजभन्दा कति वर्ष अघि कोभिड आएको थियो? कोभिड-19 आजभन्दा कति वर्ष अघि मान्छे मऱ्यो धेरै? हजुर, 4 वर्ष। त्यति बेला तपाईँले सङ्कटमा सजिलै पाउनुभयो? सजिलै पाउनु। त्यति बेला तपाईँलाई सङ्कट भयो। याद गर्नुहोस्, हामीले पुकार्यौँ, हाम्रो बाउहरू आमाहरू कति गए, ठिक छ, हामी खुसी पनि लाग्छ। अब आउने दिनमा झन् भयङ्कर डरलाग्दो सङ्कट आउँदैछ। याद गर्नु, यो सङ्कटको कुरा प्रभु यीशु मसीहले भन्नुभएको छ। मत्ती रचित सुसमाचार 24 अध्याय, यो सङ्कट हो। 24 अध्याय, मत्ती रचित सुसमाचार 24 अध्याय, यो कुरा चाहिँ प्रभुले गर्नुभएको 24 अध्याय। कारण हामीले बुझिराख्नुपर्छ। 24 अध्यायको दया गरिकन एउटा सङ्कट मात्रै छ, सङ्कट र क्लेश छ, अर्को चाहिँ महासङ्कटको कुरा छ, त्यो चाहिँ सुरु हुँदैछ भन्दैछ। यो 24 अध्यायको 3 देखि उसो हामी पढ्ने रहेछौँ तल 14 पदसम्म, त्यो चाहिँ सङ्कट र क्लेश। त्यसपछि 15 देखि उसो हामी पढ्छौँ 28 पदसम्म महासङ्कटको सुरु भनिकन। याद गर्नुहोस्। अब सङ्कटबाट पार भएर यहाँसम्म आयौँ, यहाँसम्म प्रभुले हामीलाई उहाँको सेवा गर्न दिनुभयो। अब यो सङ्कट चाहिँ के हो त, खास बुझ्ने हो भने यहाँ आउनुहोस्। यो सङ्कट चाहिँ हामीलाई खानेकुराको पनि होइन, केहीको पनि होइन। यहाँ आउनुहोस्, पढ्नुहोस् 24 अध्याय, कस्तो खालको सङ्कट अरे? 3 पद पढ्नुहोस् त, अथवा एकैचोटि समय बचाउनको लागि 4 पद पढ्नुहोस्।
अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्।
आउँछन्। यो चाहिँ एउटा यो चाहिँ सङ्कट हो डरलाग्दो। आज तपाईँहरू यहाँ आउनु भएको छ, कतिवटा संस्थाबाट पनि आउनु भएको होला, कतिजना हाम्रो विश्वासी भाइहरू पनि यता त हुँदैन रहेछ, अर्कोपट्टि पो यसले पो ठिक भन्यो भनेर त्यतातिर पो लम्किनु हुँदैछ कि। यो चाहिँ लास्ट सङ्कट हो। यो चाहिँ विश्वासीलाई आइपर्ने, यो चाहिँ आत्मिक सङ्कट भन्छ, आत्माको सङ्कट। यस कारण यो सङ्कटबाट चाहिँ हामीलाई प्रभुले होसियारी राख्नुहुन्छ। अलिक तल पढ्न जानुहोस् एकैचोटि। यो चाहिँ सुरु मात्रै हो भन्छ, 7 पद पढ्नुहोस्।
अनि किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्।
यो सङ्कट यो तपाईँले प्रायः सुन्नु भएको छ, देख्नु भएको छ। यो चाहिँ प्रभु यीशु मसीहले भन्नुभएको थियो 2025 साल अगाडि। अब यो हाम्रो आँखाले देखेको छन्, यो भएरै गयो होइन। यो भूकम्प आयो, यो त सानो एकदम एकदम अलिकति मात्रै हो। अनि यो लडाइँ पनि अहिले भर्खर सुरु हुँदैछ, यो पनि प्रभुको वचनअनुसार हो, हेर्नुहोस् है। तर हामी चाहिँ होसियारी भएनौँ भने यो पढ्छै पर्छ। यो मण्डलीमा त भएन, त्यो मण्डलीमा त्यो गरे चाहिँ अब त्यो गयो। अब तपाईँ स्थिर भएर बलियो भएर बस्नुपर्छ। जुन मण्डलीको दर्शन तपाईँले पाउनुभयो, तपाईँलाई खानै नहोस्, तपाईँलाई आउँदाखेरि कसैले प्रेमी जयमसी नभन्नुहोस्, तपाईँ लगातार मण्डलीमा आइराखेको हुनुपर्छ, आइरहनुहोस्। तपाईँको जानले अर्कै, तपाईँको स्वास्नीले अर्कै कुरा गरोस्, तपाईँ चुपचाप हिँड्नुपर्छ।
यस्तो सङ्कटमा पर्नु हुँदैन, होइन? हेर्नुहोस् त, यो त सङ्कट मात्रै भन्नुभएको छ, सङ्कट मात्रै। यो त 8 पद पढ्नु चाहिँ सुरु मात्रै भनेको छ, पढ्नु
तर यी सबै पीडाहरूका सुरु हुन्।
सुरु हुन्। अब म समय बचाउनुको लागि एकैचोटि जम्प गरेर तल जान्छु। 10 पदमा हेर्नुहोस्। अब
अनि तब धेरैले ठेस खानेछन् र
त्यति बेला धेरैले ठेस खान्छन्।
एक अर्कालाई विश्वासघात गर्नेछन्,
अब एक अर्कालाई विश्वास के गर्छ? घात। विश्वासीमा विश्वास हुँदैन भन्छ नि, एकअर्कालाई विश्वासघात गर्छन्। याद गर्नुहोस्, याद गर्नुहोस्। एकान्त हामीले अहिलेसम्म त विश्वास गरेको छ, आफ्नो आफ्नो जुत्ता आफ्नो चप्पल ठिक ठाउँमा राखेको छ, होइन त? के गर्छ? के को साथ राखेको छ? विश्वासको साथ हो कि होइन? हो कि होइन भन्नुहोस् न। भरे छैन भने विश्वासघात भएको भएन। त्यो लानेले त के यो त हुँदैन, मेरै लाउनुपर्छ भन्दैन नि, होइन? अहिले सानो कुरामा याद गर्नुहोस् न, विश्वासघात। कसैको चिज यहाँ हराएको छ कन्भर्ट भने कति विश्वासघात गर्ने यहाँ छ, चुपचाप राखिदिन्छ। हेर्नुहोस् त, भन्दैन त। प्रभुले माफ दिइहाल्छ, म क्षमा, अरे माफ त एकपल्ट पनि हुन्छ, दुईपल्ट, हजारपल्ट त हुँदैन नि, होइन? विश्वासघात पहिला चाहिँ मण्डलीमा सुरु हुन्छ। देख्नुहुँदैछ? अहिलेसम्म तपाईँको मण्डलीमा ठिकै चल्दै होला। यो यस्तो यस्तो हुन्छन्, तर हामी कसैलाई दोष लाउँदैनन्। अनि तल अनि
अनि एक अर्कालाई घृणा गर्नेछन्।
एक अर्कालाई घृणा गर्ने, यो त हेर्नुहोस् त सुरुको हो नि सङ्कट, होइन? एक अर्कालाई के गर्नेछन् अरे? घृणा गर्छन्, होइन? अब विश्वासी विश्वासी हेर्नुहोस् यहाँ घृणा गर्ने, होइन? कति छन् घृणा गर्ने। जब म पहाडमा गएको थिएँ, यो धेरै वर्ष अगाडि कुरो, यो चाहिँ पहाडको हौलेसीको कुरा, प्रभु भोजको समयमा, त्यहाँनिर एउटा भाइ आएर कम्प्लेन गर्यो मलाई, यो कुरो मनमा राख्नुहोस्, हेर्नुहोस् त अङ्कल, हामी त जान्छौँ हो, यहाँ बस्दैनौँ, कहाँ जानुहुन्छ? हुँदैन, एउटै छ मण्डली, होइन जान्छौँ, कहाँ जाने? होइन यहाँ चाहिँ यसो गर्छ कि होइन, दाजुभाइहरू टेबल अगाडि राख्छ अरे। अब टेबल त प्रभुको टेबल त कहिले पनि अगाडि राख्नु हुँदैन। ब्रदर भक्सिङ भाइजीले अब 1947 सालदेखि काम सुरु भयो एल्सदाईमा, 1947देखि 2000 कति चल्दैछ? 25 साल कति भयो? 77, 78, 79 भयो यो मण्डली रनिङ भएको। फेरि 2042 पद अनुसार उहाँले जहिले पनि टेबल चाहिँ बिचमा राख्नुपर्छ, बिचमा। तर त्यहाँ नजानेर हो कि अगाडि राख्दैछ। अनि जब प्रभु भोज आयो, रोटी भाँच्दा पहिला उहाँहरूले खाइहाल्दैछ कपमा कप। त्यसपछि अब दाखरस कोही चाहिँ जवानले त हेरिरहेको रहेछ, त्यो दाखरस बाँड्ने बेलामा त ल हे अब प्रभुको दाखरस खाउँ है रगत हो भनेर पहिला त उनीहरूले पिउँदो रहेछ। अनि त्यो भाइलाई प्रश्न उठेछ, यो अङ्कल एउटा कुरा सोध्नु, यो के भयो हौ तपाईँहरू पहिला पहिला एल्सदाईमा त यस्तो शिक्षा त छैन त हौ। हेत हेत, तिमीहरू भनेको अशुद्ध हो, हामी मात्रै पवित्र। अब भयो त अन्त गयो अब त्यहाँ। अन्त त्यो त कति मिलाउने कोसिस गऱ्यौँ। आज मण्डली मण्डली पनि त्यस्तै छ नि, आउँछ कम्प्लेन, कति मिलाउने कोसिस गर्छ, मिल्दैन। याद गर्नुहोस्, यही लर्ड्स टेबल प्रभु भोजबाटै त्यस्तो हुन्छ, होइन? यस कारणले गर्दाखेरि यो एक दोस्रोको वैरभाव, 10 पद पढ्नुहोस् त, 10 पद फेरि
अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्।
ठेस खान्छ, विश्वासघात गर्छन्। बुझ्नुभयो त? अब सफा बुझ्नुभयो? सङ्कट भनेको यो आत्मिक सङ्कट, मण्डलीमा आएको कुराहरू, बुझ्नुहुँदैछ? यस कारण हामीले त सजिलो भन्छ, परमेश्वर मेरो शरण स्थान, बल, अन्त सङ्कट पाउनेछ। हेर्नुहोस् त बाइबलले के देखाउँदैछन्। यो कुरा आज मण्डलीमा भएको छ कि छैन? तपाईँले आफ्नो आफ्नो मण्डली चेक गर्नुहोस्, पश्चाताप गर्नुहोस्। त्यस्तो छ भने मिल्नुपर्छ त। बाइबलले भन्छ जबसम्म तिमीहरू मिल्दैन भने परमेश्वरलाई कसरी देख्छौ त? कहाँनिर भन्छ? हिब्रू 12 अध्यायको 14 पद पढ्नुहोस् त। यस कारण प्रभुको वचनले हामीलाई पुरा पवित्र पार्दछ। यस कारण यो होली कन्भोकेसन भनेको चाहिँ प्रभुको वचनले हामीलाई एकदम पवित्र पार्नु परेको छ। अन्त
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग,
गर पवित्रताको पछि लाग।
जुन बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन।
हेर्नुहोस् है, अब यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ वचन? भाइको नाम के हो? पढ्ने भाइको नाम? सदैवले पढेको वचन हो कि परमेश्वरको वचन हो?
भन्नुहोस् त? धरानको भाइ सतीहरूले पढेको वचन हो कि परमेश्वरको वचन हो? तपाईँको बाइबलमा लेखेको छ कि छैन? छ भने हामीले पश्चाताप गर्नुपर्छ, त्यस्तो छ भने। त्यसो कारण त हाम्रो त्यही हुन्छ, अलिक केही पुग्दैन केही पुग्दैन, त्यो बास त्यहाँबाट त आयो कुरा, आउँछ माथि। अब हामी त नछुट्नु नै भन्छ, अब ला मण्डली त एउटै छन् भन्छन्, फेरि त ला यस्तो भयो भन्छ, कहाँ भयो यस्तो जग्गामा भन्छ, घरि भुटान भन्छ, घरि कहाँ भन्छ, घरि यसो गर्दाखेरि चाहिँ अब के भयो त? यो त सङ्कट हो नि त। यसो विश्वासीका समाज खोलिनुपर्छ, आँखा मात्रै होइन समाज खोलिनुपर्छ। हेर्नुहोस् त, फेरि एकचोटि भाइ जोडले पढिदिनुहोस् त, अब सक्नेपट्टि जाँदैछ है हामी।
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग,
होइन, ए 10 पद हो अघिको, 24 तारिक 10 पद।
अनि तब धेरैले ठेस खानेछन्,
धेरैले ठेस खान्छ। कसले ठेस खान्छ? विश्वासीले त हो। ठेस भन्ने कुरा त विश्वासीले त बुझ्छ नि, अन्यथाले बुझ्छ? भन्नुहोस् न, प्रभु नपाएले बुझ्छ ठेस भनेको? विश्वासी धेरैले के खानेछन् भाइ?
ठेस खाने र एक अर्कालाई विश्वासघात गर्नेछन्
त्यसपछि के हुन्छ? विश्वासघात गरिदियो, अन्त
र एक अर्कालाई घृणा गर्नेछन्।
बास घृणा गरे, बुझ्नुहोस् त, घृणा। हामी त आमाको बाउको पाठ सबैलाई अँगालोमा, प्रेमको अँगालोमा। त्यो तब नै यो मण्डली यहाँसम्म बढेर फस्टिएर गएको हो नि त। उदाहरण बनियो 1947 सालमा। त्यो प्रेम, प्रभुको प्रेम, जेसुकै भन, मलाई चाहे गाली गर, मलाई झुटो आरोप लगाऊ, म तिमीलाई प्रेम नै गर्छु, बस। तिमीलाई मात्रै मण्डलीलाई, मण्डली मात्रै विश्वास, बस। कस्तो प्रेम? प्रभुको पवित्र प्रेम, उहाँको बलिदानवाला प्रेम। हेर्नुहोस् त, यस्तो हुन्छ त। यो चाहिँ सङ्कट भयो, सङ्कट। अनि 12 पद पनि झट्टै पढिदिनुहोस् अब।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
बस, अब यो पनि हामीले प्रस्ताव गर्नुपर्छ, मेरो प्रेम कतिको छ पहिला प्रभुसँग, सेलाएको छ कि तातो छ? फेरि प्रकाशित वाक्यमा गएर त वार्निङ पो दिन्छ त, यदि तिम्रो प्रेम चाहिँ न गरम न ठन्डा न गरम, अलिअलि मनतातो छ, म केबाट उखेलिदिन्छु? मुखबाट बमिट गरिदिन्छु, बस छैन अब तिम्रो प्रेम। बमिट कति त त्यो बमिट हो, बमिट गरिदिइसक्नु भएको छ नि कति विश्वासीको जीवनमा। सायद मण्डली मण्डलीमा पनि त्यस्तो होला। एउटा भाइ वा एउटा भाइले त्यो कुरा गर्दै त, अङ्कल त्यो मण्डलीमा जानु मन लाग्दैन हो भन्छ होइन। अन्त के भन्नु, किन हो भने प्रेमै त छैन भन्छ ल बिचार। अनि मैले भने तिमीलाई प्रभुले प्रेम गर्ने भएको नि, त्यो मण्डली किन छोड्छौ होइन? मान्छे त त्यस्तै हुन्छ नि, के कसो हो होइन? मान्छेको प्रेम खोज्नु हुँदैन होइन? ठन्डा त हुन्छ, तर तिमी चाहिँ ठन्डा नहुनु प्रेममा चाहिँ। प्रभुको प्रेममा बनिरहनुपर्छ। प्रभुले तिमीलाई प्रेम गर्नुभएको छ। कहिलेदेखि प्रेम गर्यो? तिमी यो संसार सुरु हुनुभन्दा पहिला नै प्रभुले तिमीलाई प्रेम गर्यो। तिमी आमाको गर्भमा आउनु अघि नै प्रभुले तिमीलाई प्रेम गरेको हो। अब त्यही प्रेममा बनिरहनु। यसै कारण प्रभु यीशु मसीह तिम्रो पापको निम्ति तिमीलाई प्रेम गरेको कारण तिम्रो पाप धुनको लागि उहाँले रगत बगाउनु भएको छ, तिमीलाई प्रेम गरेको हो, बुझ्नुहुँदैछ? यस कारणले गर्दा यो सङ्कट, अब महासङ्कट अलिकति भनिहालौँ। अब यो त म घडी हेर्दैछु, समय हुँदैछ। महासङ्कटको कुरा अलिकति गरौँ। यो चाहिँ मैले 15 पददेखि उसो 24 अध्यायको 15 पददेखि उसो 27 पदसम्म 28 पदसम्म लिएको छु, तर त्यो सबै पढ्दैनौँ। अब बुझ्नुहोस् महासङ्कट भनेको चाहिँ के हो। यो 15 पद पढ्नुहोस्, 15 पद।
यसकारण जब दानियल भविष्यवक्ताद्वारा भनेको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्।
अब उजाड पार्ने, यो चाहिँ महासङ्कट। उजाड पार्ने भनेको चाहिँ के हो त? लु भन्नुहोस् त। विश्वासीलाई एक जग्गा भेला हुनु दिइँदैन, उजाड पार्नेहरू हुन्छ। त्यो मान्छेलाई कसैलाई पनि दोष छैन, उजाड पार्ने शैतानको काम हो, यिनीहरूलाई गर्नु दिनु हुँदैन। अब उजाड बनाउनेले जति कोसिस गरिरहेको छ होइन, यिनीहरू भेला हुनु हुँदैन। यिनीहरू भेला भयो भने त प्रभुको आगमन उठिहाल्छ नि त, जाइहाल्छ नि त, होइन? यिनीहरूलाई उजाडै पार्नुपर्छ होइन। यस कारणले गर्दाखेरि यो उजाड पार्नेवाला चाहिँ पहिल्यैदेखि भविष्यवाणी भएको थियो। जस्तो दानियलको पुस्तक 9 अध्याय, अलिकति 9 अध्यायमा आउनुहोस्। यो चाहिँ एकदम शैतानको काम हो। 9 अध्याय जयकरिकन 27 पदलाई झट्टै पढ्नुहोस्। 9 अध्यायको 27 पद, 9 अध्यायको
अनि एक हप्ताका निम्ति तिमीले त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ।
यो चाहिँ अब बुझिहाल्नुहोस्। अन्त
अनि त्यस हप्ताको बिचमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछन्,
हेर्नुहोस् त, बलिदान र भेटी के गर्नेछन्? यो चाहिँ सेवाहरू क्या, सेवाहरू हुनु पाउँदैन भनेर यसले बन्द गर्नु सक्छ। जस्तो अस्ति तपाईँले सुन्नुभयो नि, आसाममा एउटा घटना घट्यो, बुझ्नुहोस् त। अब यो त प्रचार गर्नु पाउँदैन, त्यहाँ बन्द गरिदियो त कति भाइ यहाँ हुन्छ। त्यो यो परमेश्वरको वचन पुरा हुँदैछ। यो चाहिँ महासङ्कट अब सुरु भयो। यो कारण हामी होसियारी भएनौँ भने यो महासङ्कट भनेको के हो बुझ्दैन हामी, होइन? उजाड पारिरहेको छ, होइन? उनीहरूको लागि त राम्रै हो नि त बुझ्यो भने त, तर शैतानले यो प्रकारले उजाड पारिरहेको छ। यसको कामै त्यति हो। शैतानले चाहिँ मान्छे पनि भएर त्यो काम गर्छ। शैतान तपाईँले देख्न सक्नुहुन्न। जसरी हामीले प्रभु परमेश्वरलाई देख्दैनौँ, त्यसलाई पनि हामी देख्न सक्छौँ, तर त्यसको कामद्वारा चाहिँ थाहा हुन्छ यसले यो काम गर्दैछ, होइन? कति राम्रो अब सुसमाचार प्रचार गर्ला, गर्दै जाला भन्दै भाइहरू अघि बढी यिनीहरू सुनोस् भने त्यहाँ त ला त झन्डै लडाइँ झगडा पऱ्यो, झन्डै के भयो भन्दैछ, बन्द गर्यो त। सेवा पनि 2 दिन मात्रै भयो, स्पेसल मिटिङ। त्यो अनुभव गर्नुपर्छ। यो चाहिँ हामी सेवा गर्दै त गर्दैछौँ, तर अनुभव चाहिँ गरेनौँ भनेदेखि होइन हामी केही पनि हुँदैन। यस कारण यो वचन पुरा भएको, यो चाहिँ महासङ्कट अब सुरु भयो, महासङ्कट सुरु भयो, सबै संसारमा सुरु भएको छ। संसारको विशेष पहिला चाहिँ पवित्र लोकहरू, अझ परमेश्वरको मान्छेहरू जसलाई प्रभुको रगतले किनेको छ, उहाँको मण्डली जो पवित्र छ, यो तपाईँ र म हो, यसलाई चाहिँ भताभुङ्गै पार्ने कोसिस गरिरहेको हुन्छ। याद गर्नुहोस्, सुरु भएको यो महासङ्कट चाहिँ। अनि तल गएर झट्टै पढ्नुहोस् भाइ। अब त्यहाँनिर एकैचोटि जम्प गरेर त्यो दिनहरूमा के हुन्छन् अरे, त्यहाँ हामीलाई होसियारी गराउँछ। पहिला 18 पदसम्म, 18 पद पढिनुहोस्। अब
न त खेतमा हुने नै आफ्ना लुगाहरू लिनलाई फर्केर आओस्।
त्यति बेला खेततिर जानु हुँदैन। अन्त त्यति मात्रै छ, त्यति मात्रै छ। अन्त फेरि 19 पद,
तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेहरूलाई हाय।
यो चाहिँ के भनेको त भन्नुहोस् त, त्यो महासङ्कटको दिनमा गर्भवती र दुध खुवाउनु, यो चाहिँ के भनेको? संसारको आमाहरूलाई भनेको, नानीहरूलाई भनेको, यो चाहिँ मण्डलीलाई भन्दैछ। मण्डली एउटा आमा हो। के भन्दैछ? गर्भवती भन्दैछ। यो गर्भवतीको कुरा कसले गर्दैछ? प्रभुको दास पावलले भन्दैछ। जबसम्म तिमीहरू परमेश्वरको मान्छे बन्दैन, मलाई कस्तो लाग्दैछ भित्र एउटा प्रसुति वेदना भन्दैछ। अब पावल त आमा होइन, तर उसले त्यो आमाको, त्यो स्त्रीको कुरा गर्दैछ। कहाँनिर पढिहाल्नुहोस् छिटो, कहाँनिर? इफिसी गलाती 5 अध्यायको 19 पद हो कि? पढ्नुहोस् है छिटो, त्यो कुरा गर्छ त, पढ्नुहोस् त। पाउनुभयो? गलाती 5 अध्याय 4 अध्यायको 19 पद हेर्नुहोस् है, राम्रो बुझ्नुहोस् है बाउहरू। यस कारण यो कन्भोकेसनमा राम्ररी बुझेर जानुहोस् है, अनि आफ्नो मण्डलीमा गइकन अरूलाई पनि सतर्क गराउनुहोस्। अन्त
हे मेरा साना नानीहरू हो,
अब हेर्नुहोस् है, अन्त
जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न
जबसम्म ख्रिस्ट तिमीहरूमा बनिँदैन,
तबसम्म म फेरि तिमीहरूका लागि प्रसुति वेदनामा हुन्छु।
यो चाहिँ हो सङ्कट। आज मण्डलीको बाउहरू यस्तो छन्, मण्डलीको लागि हामी यस्तो छौँ, मण्डलीको लागि हामीले प्रार्थना गरेका छौँ। यो त त्यो कुरा गरेको, यो त आत्मिक भाषाको कुरा गर्दैछन्, हामी त शरीरको कुरा मात्रै गर्छौँ। फेरि जोडले पढिदिनुहोस् एकचोटि भाइ।
हे मेरा साना नानीहरू हो,
यो चाहिँ मण्डलीलाई भन्दैछ, हामी नानीहरू जस्तो छौँ नि, अहिले भनेको वचन अहिले बिर्सिहाल्छन्। अन्त
जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न
ख्रिस्ट येशू तिमीहरू जब त्यो बनिँदैन,
तबसम्म म फेरि तिमीहरूको लागि प्रसुति वेदनामा हुन्छु।
बस प्रसुति वेदनामा हुन्छ अथवा सुत्केरी व्यथामा। याद गर्नु, एउटा प्रभुको दास पावल सुत्केरी व्यथामा यो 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 हुनसक्छ? एकजना प्रभुको दासले भन्दा सुत्केरी व्यथामा, सुत्केरी व्यथामा हुन्छ। उसले भनेको कुरा चाहिँ शरीर कि आत्माको विषयमा भनेको रहेछ? आत्मिक मण्डलीको बारेमा। यो चाहिँ सङ्कट हो, सङ्कटको पनि महासङ्कट। अहिले हेर्नुहोस् त मण्डलीमा त्यही त, कता हो कता छता सुल्ला, न एक दोस्रोको अधीनतामा बस्छ, न उसले म आफ्नो स्वतन्त्रमा जिउनु चाहन्छ। अब ऊ ख्रिस्टमा एउटा पाएको मान्छे बनिनु पर्ने, ख्रीष्टको स्वरूपमा आउनुपर्ने, समानतामा आउनुपर्ने। बस एउटा प्रसूति वेदना जस्तो मण्डलीमा याद गर्नुहोस्। उता पनि हेर्नु, उता पनि हेर्नु, कस्तो के छ भित्र यस्तो। तर प्रार्थना गऱ्यो भने सब समाधान हुन्छ यो, होइन? यो कुरा यस कारण हामीले बुझ्नुपर्छ है, यो महासङ्कट भनेको चाहिँ यो कुरा हो, होइन? हेर्नुहोस् त, अब फेरि 21 पद पढौँ, अब हामी बन्द गरौँ। 21 पद।
किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ
त्यस बेला यस्तो महासङ्कट हुन्छ कहाँ? पहिला प्रभुको मण्डलीमा।
जुन पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ।
अन्त कहिले पनि हुँदैछ। हेर्नुहोस् त, अब पृथ्वीको सुरुदेखि अहिलेसम्म, पहिला सुरुमा पनि त मण्डली थियो नि त पृथ्वीमा, प्रभुले बनाएको थिएन अदनको बारीमा। सुरुको मण्डली हेर्नुहोस् त, सुन्दर अदनको गार्डन बगैँचामा कति राम्रो मिलेर, यो पापको कारणले यो सङ्कट ल्याइदिएको नि, सङ्कटदेखि नि महासङ्कट, होइन? अब त्यो मण्डली उनीहरूले छोड्नु पर्यो, आदम र हवाले अदनको बारी छोड्नु पर्यो। यति साह्रो अधिकार दिएको थिए उनीहरूलाई। तपाईँले घरमा गएर पढ्नुहोस् न, उत्पत्ति 1 अध्यायको 19-20 पद 26-27 पढ्नुहोस् न, होइन? त अब त्यहाँदेखि हुँदै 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 फेरि आए मण्डली इजरायली अब्राहमको सन्तान, उनीहरू पनि होइन भत्ताभुङ्गै, त्यो फिरौनको विपत्तिबाट, मिश्रको त्यो गुलामबाट, सतावटबाट 10वटा विपत्ति परमेश्वरले पठाएर मुसा र हारुन छुटकारा ल्याए, छुटकारा लाल समुद्र पार गरेर ल्याए। आउँदा त फेरि त्यही हो, परमेश्वरलाई सताउनेहरू मात्रै, मूर्ति पूजाको पछाडि नाचगान खेलकुद यत्तिकै यत्तिकै परमेश्वरको क्रोध खनिनु पर्यो। एकै दिन मारिदिए 23,000। त्यहाँ हेर्नुहोस् त्यो मण्डलीमा। त्यहाँनिर भविष्यवक्ताहरू आए, नबीहरू आए, न्यायकर्ताहरू आए, उनीहरूले भन्छन्, राम्रै भन्छन्, त उनीहरूलाई चाहिँ ठट्टामा उडाउन थाले। यो दोस्रो इतिहासको अन्तिम अध्यायमा हाँसी ठट्टामा मजाक उडाउने, त्यसको मतलब परमेश्वरको वचनलाई उनीहरूले पालन। यही हो एउटा मण्डलीमा अहिले त हामी होसियारी हुनुपर्छ। यस कारण यस्तो कन्भोकेसनले चाहिँ हामीलाई होसियारी गराउँछ। तपाईँले एक दोस्रोलाई नहेर्नुहोस्, तपाईँ आफै आफ चाहिँ होसियारी भएर बस्नुपर्छ। तपाईँ ठिक हुनुभयो भने चाहिँ बिस्तारै ठिक भइहाल्छ। यस कारण प्रार्थना चाहिँ गर्नुपर्छ, होइन? बुझ्नुहोस् न, प्रार्थना चाहिँ गर्नुपर्छ। त्यहाँदेखि हेर्नुहोस् त, अब प्रभु यीशु मसीहलाई पठाउनु भयो, अब पो बनिन्छ कि यो मण्डली भनिकन पहिला इजरायलीहरूलाई उसले उपदेश दिनुभयो। चेलाहरूलाई पनि पहिला इजरायलको घरानामा जाऊ, हराएको भेडाहरू छ, यिनीहरूलाई खोज, हामीलाई होइन। यो त अन्य जाति त अन्य जाति नै हो, हामी त अन्य जाति हो, ढुङ्गा मुढा उकालो ओह्रालो पुज्नेहरू, मान्छेलाई पुज्ने। तर खास परमेश्वरको मान्छे उनीहरू थिए। त उनीहरूले एक पुरा परमेश्वरलाई दुखी तुल्याइदिए। अब परमेश्वरले हेर्नु, अच्छा तिमीहरूलाई मैले एउटा राज्य पनि दिएको थिएँ, तिमीहरूले मानेनौ होइन, अब म मेरो काम आफ्नो तरिकामा गर्छु, अब तिमीहरूकोबाट म यो राज्य खोजिदिन्छु। त्यो राज्य चाहिँ एउटा मण्डली हो, होइन? मत्तीको सुसमाचार आउनुहोस् त, यहाँ आउनुहोस्, मत्तीको सुसमाचार एकैचोटि पढिदिनुहोस्, 21 अध्यायको। अब यो चाहिँ यहुदीहरूले, परमेश्वरको जनहरूले, त्यो समयको मण्डलीहरूले चाहिँ मानेनन्। 43।
त्यसै कारण म तिमीलाई भन्दछु,
अब यो चाहिँ त्यति बेला प्रभु यीशु संसारमा आएर ती यहुदी जातिहरूलाई, फरिसी, शास्त्री, सदुकी, व्यवस्थापकहरूलाई भनेको, यसै कारण म तिमीहरूलाई भन्छु,
परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ
अब परमेश्वरको राज्य चाहिँ तिमीहरूबाट लगिनेछ, अन्त
र यस्तो जातिलाई दिइनेछ जसले फल फलाउँछ।
यस्तो जातिलाई दिनेछु। अब हामीले चाहिँ त्यो गर्नुपर्छ। अब त्यो फलको सम्बन्धमा भन्ने समय छैन, याद गर्नुहोस्। अब हामीलाई दिएको छ त्यो राज्य, यसका हामी डराउनु हुँदैन। लुका 12 अध्यायको 32 पदमा त्यहाँनिर बताएको छ, होइन, हे सानो बगाल नडराऊ, किनकि पिताको शुभेच्छा छ तिमीहरूलाई के दिने। अब यो त हामीमा पो आयो त। अब यस कारण हामी यो मण्डली चाहिँ एउटा राज्य हो। अब यस्तो समय छ, सङ्कट मात्रै होइन, महासङ्कटको समयमा हामीले बलियो गरी पक्रिराख्नुपर्छ। अब अन्तमा 24 पद पढेर हामी प्रार्थना गर्छौँ। 24 पद, 24 पद।
किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन्।
अब हेर्नुहोस् त कति भयो भयो, तपाईँले पनि सुन्नुभयो होला त, नेपालमा इन्डियामा त्यस्तो त आए, कतिजना आए हेर्दा हेर्दै आमामाम यस्तो गरेर त त्यो मान्छेलाई त चङ्गा पो गरे, के को चङ्गा गर्छ, हावासिङको होइन, झुट्टा भविष्यवक्ताहरू होइन। नागाल्यान्डमा एउटा चर्चमा हामी गएको थियौँ कि, हेर्नुहोस् है त्यो चर्चमा, चर्च त बहुत सुन्दर, यति राम्रो राम्रो चर्चहरू छ नागाल्यान्डमा। उनीहरूको 16 जातिको 16वटा जातिको चर्चहरू चाहिँ यति सुन्दर। एउटा चर्चमा मैले त भनेको थिएँ, दाजु तपाईँ नजानुहोस् है, होइन भाइ म हेर्नु मात्रै जान्छु भने। नहेर्नुहोस् न, उनीहरूले भित्र के गर्छ गर्छ, हामी त अलग भएको त हो भनेर मैले भन्दा भन्दै पनि होइन केही पनि हुँदैन होला एकताल हेर्दा त। अन्त गए। अब त्यो दाजु अहिले हुनुहुन्न, म नाम भन्छु अहिले, प्रभुकै सेवा गर्ने हो। बेलुकातिर है 5 बजीतिर। अन्त ऊ गएर यसो हेर्दा त हेरेछ एकदिन त आम्मामामामा आयो फर्केर स्या स्या हुँदै, है भाइ तपाईँले भनेको ठिकै रहेछ नि हौ, मैले त त्यहाँ त सैतानै देखेँ नि हौ भन्छ। चर्चभित्र सैतान देखेँ भन्दैछ। अन्त देख्छ त प्रभुको मान्छेले, त्यो भित्र जति पनि छ सैतानको डान्स। अन्त त्यस्तो छ त यो लास्ट महासङ्कट भनेको त्यो हो। यस कारण परमेश्वर मेरो शरण स्थान, बल र सङ्कटमा अब हामीले चाहिँ उहाँलाई पुकार्नुपर्छ। त्यस्तो छ। हेर्नुहोस् त कति प्रकारको छ, उसले के पो भन्छ, उसले के पो भन्छ, होइन? अनि लास्टमा प्रभु यीशुले भन्नुहुन्छ, हुन सक्यो भने चुनिएकोहरू पनि के पर्छ? भर्ममा पर्छ त। जान्छ नि, जान्छ, नसम्झिनुहोस् न। ए ग्रेट मेसेन्जरहरू, वचन दिनेहरू पनि गइराखेको छ, जान्छ नि, आफ्नो भने जस्तो हुँदैन, जाऊ, होइन? आफ्नै शिक्षामा उनीहरू खडा हुनु खोज्छ। तर याद गर्नु, मण्डली मण्डली, यो मण्डली यो मण्डली नै हो। प्रभुले रगतको दाम दिएर म आफ्नो मण्डली बनाउँछु, अधोलोकको फाटक यसमा प्रबल हुने छैन। बुझ्नुभयो त? यस कारण यो कन्भोकेसन सुनिराख्नुहोस्, बुझिराख्नुहोस्, अरूलाई पनि भन्नुहोस्। यो त महासङ्कटको समय हो यो, होइन? महासङ्कटको समय तपाईँले चाहिँ प्रार्थना गर्नुपर्छ, होइन? हेर्नुहोस् त, भरमा मैले कति पढ्नु लगाएको छु? 24मा त, होइन? कतिवटा चिन्ह चमत्कारहरू अझै पनि हुँदै जान्छ। यस कारणले प्रभुले गरेको हुन्। यदि हामीलाई प्रभुले गरेको छैनन्, कतिजना यस्तो भरमा परेको हुन्छ। त अब हामी कन्भोकेसनमा त आएको छौँ, कन्भोकेसनमा त हामी आएको छौँ, ठिक छ, वचन सुन्दैछौँ, कति राम्रो वचन, तर आफैले आफैलाई हामी जाँच्नु पनि पर्छ, आफैले आफैलाई जाँच्नुपर्छ। हामी नानी होइन, हामी जवान बाबु, जवान भाइहरू यहाँनिर भेला भएछ। हाम्रो चाहिँ ठुलो जिम्मेदारी छ मण्डलीमा। याद गर्नुहोस्, भाइहरूले पनि यहाँ बस्ने यता बस्ने, हाम्रो मण्डलीमा ठुलो जिम्मेदारी छ। हामी परमेश्वरको स्वरूप अनि समानतामा हामीलाई बनाउनु भएको। बिचरा बहिनीहरू त कमजोर पात्रहरू, उनीहरूले हामीलाई सहायता गर्छ मण्डलीलाई, उनीहरूको पनि ठुलो सेवा छ। तर मण्डलीमा ठुलो जिम्मेदारी चाहिँ दाजुभाइहरूको हुन्छ। यस कारण म यति भन्छु, होइन? तपाईँहरू बातचितमा बस्नुहुन्छ, प्रोग्राम सेट गर्नुहुन्छ, अब आइतबार एनाउन्स गर्नुहुन्छ, त्यो त रहर होइन नि। हेर्नुहोस् त, अब तपाईँले कोसिस गर्नुहोस्। अब तपाईँले हामीलाई दिएको बखाललाई चाहिँ अब यो प्रकारको वचनअनुसार उनीहरू चाहिँ भड्केर नजाओस्, प्रार्थना चाहिँ गरौँ, होइन? किनभने सुरु सुरुमा हाम्रो बाउहरूले मण्डलीको लागि रातभरि छर्लङ्गै उज्यालो हुन्जेलसम्म प्रार्थना गर्थे, मण्डलीको चिन्ता। हामीले पनि भनौँ, मण्डलीको चिन्ताले मलाई दबाएको छ। यदि तपाईँले भन्नुहुन्न भने तपाईँले पश्चाताप गर्नुपर्छ, न त तपाईँलाई सुम्पिएको बगाल पछि एक एकवटा हिसाब दिनुपर्छ। कसले यो कुरा गरे? मण्डलीको चिन्ताले मलाई प्रतिदिन दबाउँछ। कहाँनिर कसले भनेको?
पावलले पहिलो कोरिन्थी,
कहाँनिर? पहिलो कोरिन्थी
दोस्रो कोरिन्थी,
कहाँनिर भन्नुहोस् न। सबैलाई त्यो छ। त्यसमा हामी वचन दिनेलाई पनि त्यो एउटा बोझ राखेर हामीले वचन दिइराखेको हुन्छ, होइन? यो वचन यहाँ यसै उभिएर तपाईँलाई हो भने यसको लागि म दिउँसोको सेवामा पनि एटेन्ड भएन, कति प्रार्थनामा बस्नु पऱ्यो खालि मण्डलीको लागि। के छ आवश्यकता? किन म त यो वचन दिनु पनि आएको थिएँ, तर भनिहालेँ। अन्त प्रार्थना गरेर पो त यो पढ्नुहोस् त भाइ, पाउनुभयो?
दोस्रो कोरिन्थी 11:28।
दोस्रो कोरिन्थी 11:28 हेर्नुहोस् त, लु त। अब हामी यहाँबाट गएपछि त्यो प्रार्थना गर्नु चाहिँ सक्छौँ हामी, अरू केही गर्न सक्दैन। पढ्नुहोस् छिटो कसैले।
बाहिरका कुराहरू बाहेक
बाहिरको कुराहरू बाहेक
दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ।
सबै मण्डलीको चिन्ता म माथि आइपर्छ। अब मेरो पछि पछि भन्नुहोस्, सबैले भन्नुहोस्। यहाँनिर मण्डलीको बाउहरू हुन्छ, भाइहरू पनि मण्डलीकै जिम्मेदारी, सहकर्मी भाइहरू, दाजुभाइहरूलाई सहायता पुर्याउने। कुन चाहिँ पद पढेको थियो भाइ? के भनेको छ फेरि?
बाहिरका कुराहरू बाहेक
बाहिरको कुराहरू, मेरो पछि पछि भन्नुहोस्, बाहिरको कुराहरू बाहेक त्यसपछि
दिनहुँ सबै मण्डलीको चिन्ता
दिनहुँ सबै मण्डलीको चिन्ता
म माथि आइपर्छ।
म माथि आइपर्छ। तपाईँले म भनेर चाहिँ आफैलाई सम्झिनु, पावल त छैन नि, माथि छन्, अब तपाईँले सम्झिनुहोस्, तपाईँले सम्झिनुहोस्। अनि यो छैन भनेदेखि हामी चुपचाप एकछिन बस्छौँ। म तपाईँलाई पश्चाताप गर्नुहोस् भनेर भन्दिनँ, तर तपाईँले अहिलेसम्म हामीले सेवा गर्दैछौँ, तर खास यो अन्तिम दिन यो सङ्कट मात्रै होइन, लास्ट महासङ्कट। हेर्नुहोस् त, त्यस कारण परमेश्वरलाई हामीले के बनाउनुपर्छ? परमेश्वर मेरो शरण स्थान, बल र सङ्कटमा सजिलै पाइने सहायक। यस्तो छैन तपाईँ आउनुभयो, हामी आयौँ सेवामा, होइन? हामीले प्रार्थना गर्नुपर्छ। ल, प्रभुले हामीलाई वचन बुझ्नको लागि सहायता गरेको हुन्।